नमस्ते,
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँका पछाडिको यो श्रम सेना देख्दै गर्दा कस्तो महसुस हुन्छ हौ?
यो देश बनाउने एउटा नयाँ अभियान, अब मान्छेलाई, अब नेपालीहरूलाई देश कसरी बनाउने भन्ने यो एउटा चाहिँ नमुना, यो चाहिँ श्रम सेना, यो नेपाल निर्माणको सेना जस्तो, अब जस्तो होइन कि साँच्चैकै अहिलेसम्म चाहिँ कस्तो भन्दाखेरि सब धेरै ठाउँमा यो अभियानले चाहिँ एक किसिमले पोजिटिभ सबैलाई मेसेज दिएको छ।
हजुर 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 अह अह
आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो नगर आफैले बनाउनु पर्छ। हामी नेपालीको कस्तो भन्दाखेरि कुनै पनि कार्य हुँदाखेरि यो विदेशीको हामीले चाहिँ आँखा टाक्ने र विदेशीको त्यो एड टाक्ने, यो चाहिँ त्यसको ठ्याक्कै विपरीत हामी विदेशी एड होइन, आफ्नो श्रमले चाहिँ देश बनाऊ भन्ने।
अह हजुर अह हजुर हजुर। त्रिवी के भन्छ अहिले?
यो त्रिवी त धेरै नै राम्रो, उहाँहरू त एकदम अचम्म भइरहेछ, दङ्ग परिरहेछ।
अह
यस्तो चाहिँ झारी अब कहिल्यै उहाँले यो सफा होला भनेर चाहिँ नसोचेको।
अह
अहिले त यो त्रिवी मात्र होइन, किर्तिपुरमा नै यो धेरै ठाउँमा यो बारेमा चाहिँ धेरै नै चर्चा पर्चाहरू, गफहरू चाहिँ भइरहेछ।
अह हजुर ए हजुर, के भन्छन् यो टिमलाई लिएर उहाँहरूले?
अब उहाँहरूको कस्तो भन्दाखेरि हर्क साम्पाङ टिम भनेको चाहिँ देश बनाउने टिम रहेछ।
अह अह हजुर
उहाँहरू चाहिँ धेरै काम गर्ने रहेछ, अरू जस्तो चाहिँ कुरा गर्ने, भाषण गर्ने होइन।
अह
उहाँहरू चाहिँ कस्तो भन्दाखेरि एउटा फरक, नेपालको लागि नयाँ फरक ढाड चाहिँ देखेछ।
अह हजुर हजुर। हर्क साम्पाङजीको पार्टी गठन भएर आएको छ, तपाईँलाई निमन्त्रणा आएन त्यो पार्टीमा जानको लागि?
यो त धेरै नै निमन्त्रणा पनि आएको थियो, तर म चाहिँ एउटा चाहिँ अहिले चाहिँ जे होस् अब कसरी गर्दाखेरि
हजुर, किन विश्वास गर्नु भएन तपाईँले हर्क साम्पाङ त्यसो भए?
होइन, विश्वास नगरेको होइन, विश्वास भएरै काम गरिरहेछु यसैमा।
हजुर अह
तर एउटा चाहिँ कस्तो भन्दाखेरि कुनै कुनै चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि
अह
त्यहाँ आएर जति फाइदा हुने हो त्यो बिचमा बस्यो भने अरूलाई धेरैलाई चाहिँ पठाउन पनि सकिने रहेछ।
अह अह अह
यो कस्तो भन्दाखेरि म एकजना यस्तो मान्छे र तपाईँहरूलाई यो चाहिँ राम्रो लाग्छ र अहिलेको कन्टेस्टमा म तपाईँलाई अब यो
अह अह
प्रत्यक्ष उसमा चाहिँ नबोलौँ, म तपाईँलाई थोरै पछि चाहिँ
अह हजुर हजुर, अफ the क्यामेरा. अह
मेरो बारेमा मैले धनबहादुरजीलाई या सबैलाई उहाँहरू पनि खुसी भइरहेछन् यो काम गरिरहेकोले, र उहाँहरूलाई चाहिँ एउटा चाहिँ आइडिया दिएछु, हामी चाहिँ इलेक्सनमा कसरी जाने, कसरी इलेक्सन जित्ने र हाम्रो भूमिका कस्तो हुनुपर्छ भनेर एक किसिमले चाहिँ उहाँहरूसँग चाहिँ कुरा पनि गरिरहेको छु।
अह हजुर, ओके ओके अह हजुर अह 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 हजुर अह अह
उहाँहरू पनि धेरै खुसी पनि लागेको छ, ए यो आइडियाले भयो भने हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूको सोचाइ पनि आएछ। त्यसकारण म तपाईँहरूलाई यस बारेमा हजुर र म चाहिँ
अह कुरा गरौँला। ओके, कुरा गरौँला।
कुरा गरौँला।
यो हामीले सुनेको चाहिँ नि दाइ, यहाँ श्रमदाताहरूलाई चाहिँ कतिजना श्रमदातालाई चाहिँ टियुले पैसा दिने अरे भन्ने पनि सुनेको थियो क्या। त्यो आधिकारिक मान्छे तपाईँ हो, यो संयोजक तपाईँ भएको भएर के तपाईँ श्रमदाताको नाममा तपाईँले पैसा ल्याए हो?
यो त्यस्तो होइन, अस्ति म नै उहाँहरूसँग कुरा गरेको मैले नै हो, रजिस्ट्रार साहबसँग।
अह अह अह
अनि उहाँहरूले कस्तो भन्दाखेरि अपनत्व लिएर आफ्नो चाहिँ ठाउँमा आफूले पनि काम गर्नुपर्छ, हामी आफू नसकिने भएर हामीले चाहिँ ज्यामी राखिदिउँ कि भन्ने उहाँहरूको प्रस्ताव हो।
अह
अब मलाई लाग्छ यो कोर्नरी गार्डनमा चाहिँ अब ज्यामी पर्दैन, अब हामीले नै यो सबै सिद्ध्याउने भइसक्यो।
अह हजुर
अबको शनिबार अब जे होस् हामी 12-13 दिनभित्र यो होल यो चाहिँ 432 पनि सिद्ध्याउने।
अह अह अह
र अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हिजो अस्ति मात्र एउटा चाहिँ यहाँ टियुको विद्यार्थीहरूबाट चाहिँ सम्पर्क चाहिँ भइयो।
अह अह
अब उहाँहरू छठपछि उहाँ चाहिँ यहाँ होइन, उहाँ चाहिँ अर्कै ठाउँमा, यो अर्कै डिपार्टमेन्ट, उहाँहरूको आफ्नो चाहिँ के कक्षा हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ उहाँहरू सफा गर्ने भने कर्मचारी र त्यो विद्यार्थीले त्यस्तो भनेको छ।
अह अह अह
त्यसकारण मलाई लाग्छ अब चाहिँ अब यसमा चाहिँ धेरै चाहिँ विद्यार्थी यो कर्मचारी सबै मिलेर यो टियु चाहिँ विदाउट ज्यामी नै हामी यो चाहिँ सफा गर्छौँ होला।
हुन्छ दाइ, हस्, धन्यवाद है। दाजु सेवा है हवा के छ दाजु?
हजुर ल सेवा एकदम ठिक छ।
आज कति बजीदेखि तपाईँ यहाँ यो श्रमदानमा हुनुहुन्छ?
आज हामी 12 बजीदेखि 12 टु अहिले कति बज्यो?
12 बजीदेखि है?
3:30, 3:30।
अहिले त 4 बज्यो, 4:30 नै हुन आँटिसक्यो। यो एरिया त निकै फाँड्नु भएछ तपाईँहरूले, सरसफाइ गर्नुभएछ।
आज त त्यति धेरै फाँडेन होइन, यो तल यहाँदेखि हो।
हजुर, कतिजना हुनुहुन्थ्यो आज?
आज 10-12 जना थियौँ हामी।
10-12 जना हुनुहुन्थ्यो है।
जस्तै यो तपाईँहरू भुपू लाउरेहरू हुनुहुन्छ, भुपू सिङ्गापुरेहरू होइन, तपाईँहरूलाई केही कुराको अभाव छैन क्या, यसो दाल रोटी खानलाई समस्या छैन, ठिक्कको एउटा घर छ, गाडी एउटा छ,
गाडी छैन
ठिक्कको ल्याभिस लाइफ जिउनलाई समस्या छैन होइन। तपाईँ किन यसरी झोडझाडी फाँडेर हिँड्दै हुनुहुन्छ, फोहोर उठाउँदै हिँड्दै हुनुहुन्छ दाजु?
होइन, यो चाहिँ अब होइन, अब देश बनाउनुको लागि हामी लागि परेको छौँ भनौँ न होइन। अब होइन बाहिर पनि हामीले दुःखै गरेर आएको, अब 27 वर्ष दुःख गऱ्यो बाहिर। अब मेरो सेवा निर्मित चाहिँ अब देशको लागि केही गरौँ भनेर लागि परेको भनौँ न।
बाँकी रहेको उमेर चाहिँ राष्ट्र निर्माणमा, देश निर्माणमा।
बाँकी रहेको मेरो अब उमेर चाहिँ देशकै लागि केही गरौँ भनेर लागि परेको छौँ हामी
हजुर हजुर। 27 वर्ष जागिर खानुभयो है तपाईँले।
27 वर्ष।
त्यो 27 वर्ष जीवन होइन सम्झिँदाखेरि कस्तो लाग्छ अहिले
सम्झिँदा त तपाईँको अब सपना जस्तै लाग्छ भनौँ न होइन।
है? सबभन्दा लाग्छ। तपाईँ कहिले युद्धमा जानुभयो, युद्धमा पर्नुभयो है?
युद्धमा हाम्रो परेन, सिङ्गापुरको चाहिँ त्यस्तो लाँदैन, युकेको लाउरेहरू जान्छ नि त होइन बाहिर त, हाम्रो त्यस्तो छैन।
ए पुलिस, सिङ्गापुर पुलिस।
हामी चाहिँ पुलिस हो नि त, पुलिस हो हामी चाहिँ अब ड्युटी गर्छ क्या हामी मन्त्रीको घरतिर होइन, यताउति सेक्युरिटी गार्ड गर्छौँ हामी
रक्षकको लागि पुरा गोर्खा भनेपछि त सिङ्गापुरमा त फेरि पावरफुल फोर्स मान्छ अरे नि त होइन है?
सुरक्षाको लागि। डराउँछ नि त्यहाँको मान्छेहरू त, चाइनिजहरू पुरा डराउँछ नि।
है
गोर्खा भन्यो भने हाम्रो त्यो एउटा खुकुरी हुन्छ होइन, खुकुरी भन्नु बित्तिकै साह्रै डराउँछ क्या उनीहरू।
डराउँछ है,
गोर्खाली आयो गोर्खाली भन्ने छ नि त, त्यही सुनेर उनीहरू एकदम डराउँछ क्या।
डराउँछ है। तपाईँहरूले संसारलाई सुरक्षा गरेर, रक्षा गरेर संसार बनाएर तपाईँ नेपाल फर्किनु भयो, तर नेपाल देशले तपाईँहरूलाई चिनेन है।
नेपाल देश त
तपाईँहरूलाई चाहिँ एउटा लाउरे भनिदियो, लाउरेको ट्याग लगाइदियो, सक्यो नि त। तपाईँहरू जस्तो मान्छेको क्षमतालाई त देशमा प्रयोग गर्नु पर्थ्यो होला नि देश निर्माणमा, होइन र?
चिनेन कतिखेर अब सरकारले चिनेन, के गर्ने होइन, अहिलेसम्म चिनेको छैन।
हो
हाम्रो धेरै छ नि त, हाम्रो अब त्यहाँ लड्नुपर्नेहरू धेरै छ होइन। सरकारले चाहिँ हामीलाई के एउटा केही पनि सपोर्ट गरेको छैन कि। अब सिङ्गापुर जागिर खाएर आयो होइन, त्यो हो त नि।
है, जागिर खाएर आयो, पेन्सन आइहाल्छ।
हामीले चाहिँ यो बच्चाहरूको लागि होइन, हामी अब 27 वर्ष नोकरी गरेर मेरो छोराछोरी त्यहाँ पढे होइन, मास्टर गर्छ, डिग्री गर्छ, अब हामी बसिन्जेल मात्रै हो त्यहाँ तपाईँको।
हजुर अँ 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 अँ
अब म आएपछि छोराछोरी पनि ल्याउनु पऱ्यो यहाँ, अनि उता काम दिँदैन होइन।
अँ अँ
अनि यहाँ आएपछि तिनीहरू अब नेपालमा साह्रो पर्छ, उनीहरूलाई नेपाली आउँदैन, इङ्ग्लिस अब इङ्ग्लिस मात्रै जान्दछ नि त होइन त्यहाँको बच्चाहरूले।
अँ अँ अँ
अनि त्यो भएर त्यसको लागि हामी बच्चाको लागि हामी लडिरहेको छौँ होइन, पहल गरिरहेको छौँ।
हजुर हजुर
बच्चाले मात्रै त्यहाँ काम दियो भने होइन, अब त्यत्रो हामीले 27 वर्ष नोकरी गरेर पनि हामीलाई चाहिँ त्यहाँको सरकारले पनि हेरेन, नेपालको सरकारले पनि हेरेन।
अँ हजुर। अहिले हर्क साम्पाङजीको यो श्रमदान अभियानमा देश बनाउन भनेर तपाईँहरू सक्रिय रूपमा लाग्नु भएको छ। हर्क साम्पाङजी यदि यो देशको नेतृत्वमा आउनुभयो भने उहाँले तपाईँहरूको समस्यालाई के समाधान गर्ला, पहल गर्ला भन्ने ठान्नुहुन्छ तपाईँ?
सायद गर्नुहुन्छ होला उहाँले चाहिँ जस्तो लागेको छ, हर्क साम्पाङले चाहिँ गर्नुहुन्छ जस्तो लागेको छ।
है है किन तपाईँलाई त्यो लाग्यो?
अरू त खै अरू त थाहा छ नि हो तपाईँलाई सबै, त्यो के भन्ने हाम्रो कुरा नसुन्ने होइन, उनीहरूको लागि स्वार्थीको लागि मात्रै गर्छन् होइन, उनीहरूले आफ्नै लागि गर्छ होइन, भ्रष्टाचारीहरू यस्तो गर्छ नि त।
अँ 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 अँ
हर्क साम्पाङले अब त्यस्तो भ्रष्टाचार त उहाँले गर्नै हुन्न होइन।
अँ
त्यसको लागि अब उहाँ आउनुभयो भने हामी उहाँलाई पहल गर्छौँ, सायद उहाँले गर्नुहुन्छ जस्तो लागेको छ मलाई, होपफुल्ली विश्वास छ।
अँ है, तपाईँको विश्वास छ। हर्क साम्पाङजी एउटा सानो मान्छे हो होइन, एउटा धरान नगरको नगर प्रमुख मात्रै हो पदीय हिसाबले, सरकारी पदीय हिसाबले हेर्ने हो भने।
गयो
तर तपाईँहरू चाहिँ राष्ट्रिय नेता उहाँलाई बनाउनु पर्छ भनेर लागि पर्नु भएको छ। राष्ट्र चाहिँ हर्क साम्पाङको नेतृत्वमा मात्रै बन्छ भन्ने तपाईँहरूको एउटा एक खालको धारणा देखिन्छ। कसरी यो तपाईँलाई लाग्छ हौ, कसरी तपाईँ मान्नुहुन्छ यो कुराहरू?
होइन, उहाँलाई त अब मैले मात्रै मानेको छुइनँ नि त, संसारले नै मानेको छ नि त। अनि उहाँलाई चाहिँ अब बनाइयो भने केही चाहिँ गर्नुहुन्छ क्या उहाँले, मलाई ठुलो विश्वास छ के।
है
यो अरू ठुला नेता अब के हुने होइन, तिनवटा पार्टी छ तिनीहरूले केही गरे होइन, हर्क साम्पाङ आयो भने चाहिँ 100% गर्छ के। त्यही भएर हामी चाहिँ अब सबै लागि परौँ होइन।
पक्का हो?
हामी
कस्तो लाग्छ तपाईँलाई उहाँ व्यक्तिगत रूपमा हर्क साम्पाङ चाहिँ तपाईँलाई?
मलाई त अब उहाँ त के भन्ने राम्रो लाग्छ भनौँ न, अरू उहाँ जस्तो मान्छे त सायद छैन होला हौ नेपालमा, त्यस्तो सिम्पली छ होइन उहाँको।
है
अनि त्यो अब के भन्ने, त्यो कपडा उसले राम्रो लाउनु परेन, खानु राम्रो परेन है, हिलो माटोमा हिँडिरहेको
जनता सँगसँगै छ होइन।
जनता सँगसँगै छ। अरूहरू अब हिँड्छ कि तपाईँको टाइसुटमा होइन, चियर घुम्ने घुम्ने
त्यो टाइसुट लाएर हिँड्ने मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैनन् क्या दाइ, गाली गर्छन्, विरोध गर्छन्, यो यसले कसरी देश बनाउँछ भन्छन्। के मान्नुहुन्छ तपाईँ? त्यो टाई सुट लगाएर हिँड्नु चाहिँ र चाहिँ जान्ने भएको भन्ने हो कि के भने उनीहरूले?
त्यही उनीहरूले होइन, तिनीहरूलाई चाहिँ त्यति मात्रै थाहा छ क्या, टाइसुट लाउने होइन, त्यो घुम्ने चेयरमा बस्ने, के घुम्ने होइन, टिभी हेर्ने, मोबाइल हेर्ने, तपाईँको अनि के अरे फेसबुक चलाउने, त्यति त जानेछ नि।
हजुर। अँ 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 अनि एउटालाई पिए भनेर राखेको छ, ए उ त्यो ले, उ त्यो ले भन्ने, चियाले, अँ अँ यहाँ खनाइदियो भनेर एउटा पुलिस के अरे नगर पुलिसलाई अराइरहेको पनि एउटा भिडियो भाइरल भएको थियो होइन।
अरू त खै चियाले पानीले होइन, पानी खाना भन्ने त्यस्तोहरू छ के। हो त्यस्तो छ के।
यस्ता मान्छेहरूबाट देश बन्दैन भन्ने तपाईँको।
यस्तो मान्छेबाट देश बन्दैन। हामी चाहिँ अब त्यही भएर अब हर्क साम्पाङलाई चाहिँ तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ होइन, एकचोटि सपोर्ट गरौँ न होइन।
तर धेरै बोल्छ भन्छन् क्या, धेरै बोल्छ, फेसबुकमा धेरै लेख्छ भन्छ,
होइन अब उहाँ बोलेर के भयो त, त्यो देश बेचेको छैन, भ्रष्टाचार गरेको छैन होइन।
देश बेच्या त होइन।
बालेन जस्तो अब त्यो अब के भनेको थियो होइन, किसान त के अरे फोरी भन्ने लेखेको थियो होइन, त्यस्तो उहाँ लेखेको छैन होइन, भएको कुरो लेखेको छ क्या। अब अहिले चाहिँ के सोच्छु भने ट्यालेन्टेड मान्छेहरू चाहिँ धेरै बोल्छ के होइन, लेख्छ बोल्छ नि त,
जोसँग क्षमता छ त्यसले गर्ने हो,
क्षमता छ उहाँहरू त बोल्छ नि, त्यो क्षमता नभएको मान्छे कहाँ बोल्छ त?
खिसीटिउरी गर्ने बस्ने हो होइन त, विरोध गर्ने बस्ने।
ए विरोध गर्ने, के अरे खुट्टा तान्ने, पखाल्ने, रुममा बसेको छ फोन हेऱ्यो, ए दिनाले पखाल्यो होइन, त्यस्तोहरू हो क्या।
हजुर, ओके। यो श्रमदानमा तपाईँ सुरुबाटै हुनुहुन्छ क्या, काठमाडौँको श्रमदानमा?
म सुरुदेखि लागेको
आजसम्म आउँदै गर्दाखेरि तपाईँले यो तपाईँहरूले गरेको श्रमदानबाट यो समाजलाई फरक पारेको केही देख्नु भएको छ, केही कुरा छ
फरक त धेरै पारेको छौँ नि हौ हामीले।
है?
चाहिँ अब तपाईँको भक्तपुरदेखि सुरु गरेको होइन, अनि त्यहाँबाट काठमाडौँ गऱ्यौँ, गोकर्णमा 5 दिन, अनि यता तोखामा धेरै फरक परेको छ नि।
है,
त्यो हेरेर अनि जनताहरू निकै अहिले चाहिँ चेतनशील भएको छ कि। जहीँ पनि
पार्टीहरू पनि मैले त श्रमदान भन्दै हिँड्न थालेछ नि त,
माओवादीको त्यो के छ नि वाइसेल तिनीहरू पनि लागिरहेको छ नि त।
वाइसिएलहरू। यो चाहिँ हर्क साम्पाङको अभियानबाट प्रेरित भएर भन्ने होइन त?
तिनीहरू धेरै हाम्रो काम देखेर उनीहरू धेरै नै अहिले सचेत भएको छ कि गाउँ गाउँमा।
हजुर,
अब मेरो गाउँतिर पनि सबै लागिपरेको छ कि पाँचथरतिर क्या, मेरो गाउँमा
है है, पाँचतिर पनि अहिले श्रमदानमा लागि परेको छ
गाउँ गाउँमा नि अहिले त पाँचथर मात्रै भनौँ न, अब पूर्व पश्चिम जहीँ पनि के हुन्छ।
हर्क साम्पाङ। हजुर, हस् दाइ, धन्यवाद है।
हस् हस् हस्।
तान सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ नि तपाईँ?
एकदम सन्चै
यो आज यो श्रमदान स्थलमा तपाईँहरू काम गर्दा गर्दा मैले डिस्टर्ब गरेँ, माफ गर्नु होला है, किनभने यो परिस्थिति अलिकति फरक फरक छ होइन।
हुन्छ। ओके ओके ओके, हजुर हजुर।
यो आज कतिौँ दिनको श्रमदान हो
कहाँलाई भन्नुभयो, किर्तिपुर मात्रै कि समग्र?
काठमाडौँभरि? काठमाडौँभरि
समग्रमा भन्नुपर्दा त यो हप्ताले भन्ने हो भने त यो 16औं हप्ता भयो होइन। यो नियमित श्रमदान जस्तै पुलिस चौकीदेखि लिएर के अरे चाहिँ हाम्रो बानेश्वरको चाहिँ यातायात कार्यालय सबै गर्ने हो भने चाहिँ यो 22-23 दिन चाहिँ भइसक्यो नियमित श्रमदान चाहिँ।
22-23 दिन, 22-23 हप्ता दिन,
हजुर। हप्ताले भने चाहिँ 16-17 हप्ता भयो।
22-23 दिन चाहिँ यो अवधिमा लगभग
नियमित श्रमदानको हिसाबले भन्ने हो भने चाहिँ 22-23 चाहिँ दिन भइसक्यो।
यो निरन्तर रूपमा सहभागी भएर श्रमदान गर्दै गर्दाखेरि होइन,
हजुर
तपाईँहरूको दैनिकी जीवन, पारिवारिक जीवन चाहिँ कसरी चल्छ?
हजुर। यस्तो यस्तो हाम्रो श्रम संस्कृति पार्टी यानि कि हर्क साम्पाङ पथको हर्क साम्पाङज्यूको विचार नै के छ भने 6 दिन आफ्नो लागि एक दिन देशको लागि भन्ने नीति उहाँले बसाल्नु भएको छ। त्यो हामी त्यसलाई नै आत्मसात गर्दै अगाडि बढिरहेछौँ। जस्तै हामी नियमित श्रमदान गर्न आउँदा पनि नियमित आउँदा चाहिँ भ्याउने साथीहरूले आउने, अरू चाहिँ आफ्नो काम पनि मिलाउने भन्ने नै सल्लाह गरेर अहिले अलिक कम देखिराख्नु भएको छ नि तपाईँको के अरे चाहिँ होइन, यो च्यानलमा के अरे युट्युबमा पनि चाहिँ थोरै जनशक्ति देखिराख्नु भएको छ।
क्यामेराले
यो चाहिँ आफ्नो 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 लागि पनि काम गर्न जानुभएको भएर चाहिँ अलिक कम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि आफ्नो लागि नै हामीले गरिरहेछौँ समग्रमा, तर खाली भएको समयमा म आज अरू साथीहरूभन्दा अलिक ढिलो आएँ, किन त भन्दाखेरि म आफ्नो काम पनि गरेँ। यहाँ 2 घन्टा फुर्सद भए पनि 2 घन्टाको लागि भए नि यहाँ उपस्थिति भएर काम गरेर यसरी श्रमदान देशको लागि गरिरहेछौँ।
हजुर, यो काम जसरी तपाईँहरूले गरिरहनु भएको छ होइन, यो कामलाई चाहिँ मानिसहरूले कसरी लिइरहेका छन्, कसरी हेरिरहेका छन् यो काम श्रमदानलाई?
हजुर हजुर। यो समग्रमा म के अरे मैले भन्नुपर्दा चाहिँ के छ भने आम सचेत नागरिक, बुद्धिजीवी, विद्वान मान्छे र देश राष्ट्र निर्माण गर्नुपर्छ भने चाहिँ श्रमदानले हुन्छ भनेर राम्रा व्यक्तिहरूले बुझिरहेछन्। जुन झोले प्रविधिका जस्तै बसेर खाने, दलाल, ठग होइन, कमिसनमा बाँध्ने र श्रम शोषण गर्ने व्यक्तिहरूले चाहिँ यो गलत छ भनिरहेछन्।
कमिसनमा बाँच्ने,
किन त भन्दाखेरि यही जङ्गल भोलि फाड्नको लागि लाउँदाखेरि नि उहाँहरूले कमिसन पाउनुहुन्थ्यो, ठेकेदारले ठेक्का पाउँथ्यो होइन। अनि श्रमिकहरूलाई चाहिँ श्रम शोषण गर्नलाई चाहिँ उहाँहरूले चाहिँ श्रम शोषणबाट पनि फेरि पनि आफूले मुनाफा कमाउने स्थिति हुन्थ्यो, उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ। समग्रमा आम सचेत नागरिक, इमान्दार होइन, बुद्धिजीवी, विद्वानहरू र देशलाई प्रगति चाहने व्यक्तिहरूले चाहिँ यो राम्रो काम भनिराख्नु भएको छ।
हर्क साम्पाङको विरोध गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब पहिलो कुरो त हर्का सिधा यो हर्क साम्पाङ अर्ग्यानिक हुनुहुन्छ। हामी अर्ग्यानिक भाषामा चाहिँ हर्क साम्पाङ विरोध गर्ने मान्छेले चाहिँ आफ्नो घुँडामा आफै बञ्चरो हानिराख्नु भएको छ।
कसरी?
कसरी त भन्दाखेरि हर्क साम्पाङ भने माटोले जन्माएको व्यक्ति हो होइन। उहाँको चाहिँ हिजोदेखिको उहाँको चाहिँ पृष्ठभूमि हेर्नुहोस्, उहाँको चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिदेखि लिएर उहाँले सङ्घर्ष गर्दै आएको चिजहरू त के अरे चाहिँ भिडियो मार्फत, समाचार मार्फत पनि हेर्न सकिन्छ। उहाँले कुन दिनमा कहिले होइन, कुन दिन चाहिँ उहाँले चाहिँ गलत काम गर्नुभएको छ त, अनि त्यो गलत सुन्नु न, के अरे जातिवाद सिधा प्रष्ट, फेरि नि अघि भने जस्तै सिधा भाषामा भने जसले जातिवादी कुरा गर्छ नि उही चाहिँ जातिवादी हो के।
उहाँलाई जातिवादी भइस् भन्छ नि त। कसरी?
कागले आफ्नै नाम काट्छ भने जस्तै उसले आफै चाहिँ जातिवादी कुरा गरिरहेको। किन त भन्दाखेरि यदि जातीय कुरा गर्ने हो भने त यहाँ तामाङ रहँदैनन्, लिम्बू रहँदैनन् होइन, राई मात्रै रहन्थ्यो होला नि। राईमा पनि अझै चाहिँ साम्पाङहरू जस्तै राईहरू पनि त 36 प्रकारका छन् नि त। म त 8 परिया भएँ, 8 परिया राई धनकुटामा सीमित छ होइन। 36 प्रकारका राईमा पनि हर्क साम्पाङ राई मात्रै चाहिँ विशेष हुन्थ्यो होला नि त, आफ्नो कुलको, आफ्नो धर्मको, आफ्नो ठाउँको मात्रै हुन्थ्यो होला नि त होइन। त्यसले गर्दा जातिवादी भन्नु चाहिँ यो सरासर 100मा 100 गलत छ।
हजुर।
त्यसले गर्दाखेरि जसले जातिवादी कुरा उठाउँछ पहिलो कुरो उनै जातिवादी हो, यसरी बुझ्नुपर्छ क्या हामी।
उसलाई चाहिँ तपाईँ जातिवादी मान्नुहुन्छ?
हो एकदम एकदम, नत्र भए
जस्तै
जात जातिको त हामीले कुरै गरेका छैन नि त।
हजुर हजुर। हर्क साम्पाङजीको ल हर्क ओ ल लड्नु भयो ल है ल श्रमदान ल।
उठ्नुहोस् है, उठ्नुहोस् है।
हर्क साम्पाङजीको यो प्रेरणालाई तपाईँहरूको टिमले चाहिँ कसरी लिन्छ? किनकि यो त एउटा प्रेरणा हो होइन?
हजुर हजुर हजुर, होइन, हर्क साम्पाङजीको प्रेरणा को चाहिँ मुख्य कारण भने स्रोत भनेको चाहिँ आम नेपाली जनता हो।
हजुर हजुर हजुर।
म हर्क साम्पाङजी आफै चाहिँ श्रम गर्नुहुन्छ।
हजुर।
यहाँ तपाईँले चाहिँ भिडियोमा नि खिच्दै पनि कति ठाउँ हिँड्नुभएको छ होला, तर हर्क साम्पाङजी जतिको लिडरसिप गरेर नेतृत्व गरेर चाहिँ फिल्डमा आफै यसरी सङ्घर्षमा खटिने मान्छे कोही हुनुहुन्छ त?
हो हजुर हजुर।
हुनुहुन्न नि त। त्यसले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भने हर्क साम्पाङजी जति चाहिँ उहाँको प्रेरणा भनेकै उहाँ आफै चाहिँ फिल्डमा खटिने भएको कारणले गर्दाखेरि उहाँलाई हामीले प्रेरणाको स्रोत मान्छौँ के।
हजुर। हजुर हजुर। हजुर। हर्क साम्पाङको पार्टी जो बन्दैछ श्रम संस्कृति पार्टी, त्यो पार्टीलाई पनि मानिसहरूले यो त मङ्गोल नेसनल अर्गनाइजेसनको शाखा जस्तै भयो, भातृ सङ्गठन जस्तै भयो भन्छ नि त, के हो?
हजुर हजुर, होइन होइन, मैले अघि पनि फेरि पनि भने जसले त्यो कुरा गर्छ नि उसले चाहिँ अब चाहिँ सिधा भन्नुपर्दाखेरि उसले जातीय द्वन्द्व निम्त्याउनु खोज्छ, त्योबाट आफूले चाहिँ फाइदा लुट्न खोज्या हो क्या मेन चाहिँ।
ए हजुर।
यहाँ थोरै काँडा बस्यो। अनि त्यो हिसाबले गर्दाखेरि जसले चाहिँ श्रम संस्कृति, श्रम भनेको के हो? एउटा राईले मात्रै गर्ने श्रम हो? होइन नि। एउटा लिम्बू, तामाङ, गुरुङ, मगरले मात्रै गर्ने चिज होइन श्रम भने। श्रम भनेको विश्वको जुनै जातिले, जुनै धर्म मान्ने मान्छेले पनि श्रम गर्छ, गर्दैन? संस्कृति भनेको के हो? संस्कृति विश्वको जुनै समुदाय, जुनै जातले पनि होइन गर्छ कि गर्दैन? आफ्नो आफ्नो संस्कार संस्कृति त मान्छ नि।
हो हो हो।
हो, श्रम संस्कृति भनेको सबै जाति, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्गको चाहिँ हो। हिमालीले पनि आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ संस्कृति मान्छ। उसले आफ्नो हिमालमा गएर तपाईँले चाहिँ धान रोप्छु भनेर हुन्छ? श्रम गर्नलाई धान रोपिन्छ?
हिमालमा रोपिँदैन नि त, त्यो जुन चिज उब्जिन्छ त्यही चिजलाई त्यहाँ श्रम गरिन्छ।
रोपिँदैन।
त्यस्तै हिमालमा जुन संस्कृति मानिन्छ तराईमा त्यो संस्कृति मानिँदैन नि त। आफ्नो आफ्नो संस्कृति हुन्छ। श्रम संस्कृति कुनै पार्टीको होइन, के अरे जातको होइन, कुनै धर्मको होइन। त्यही भएर यो सबै जात जाति, सबै क्षेत्र, लिङ्ग वर्णको सबैको, हिमाल पहाड तराई मधेसी सबैको श्रम संस्कृति पार्टी हो। सबैजना अटाइन्छ। मात्र फरक यति हो, यो चाहिँ एउटा राईको छोरोको नेतृत्वमा चाहिँ गठन भएको पार्टी भनेर हाम्रो अब के अरे भन्न नहुने चिज, अरू साथीहरूले चाहिँ यो त्यो राईको पछाडि किन हिँड्नु भन्ने सोचे होला।
गठन भएको पार्टी।
राईको पछाडि होइन, विचारको पछाडि हिँड्नुहोस्, देशको पछाडि हिँड्नुहोस्, राष्ट्रको पछाडि हिँड्नुहोस्, राष्ट्रिय स्वाधीनताको लागि हिँड्नुहोस्, आफ्नो आत्मा स्वाभिमानको लागि हुन्छ, नेपाली स्वाभिमानताको लागि हिँड्नुहोस् भन्न चाहन्छु के म चाहिँ।
देशको पछाडि। Thank you.
Thank you.